भर छैन कहिले मर्ने हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन
पाम मुकुन्द केशव दर्शन पाम, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाम, मुकुन्द केशव दर्शन पाम। भुल्न हुँदैन हरि भुल्न हुँदैन, मुखमा राम हातमा कामा भुल्न हुँदैन, भुल्न हुँदैन हरि भुल्न हुँदैन, मुखमा राम हातमा कामा भुल्न हुँदैन, भुल्न हुँदैन हरि भुल्न हुँदैन, मुखमा राम हातमा काम भुल्न हुँदैन, भुल्न हुँदैन हरि भुल्न हुँदैन, मुखमा राम हातमा काम भुल्न हुँदैन, भुल्न हुँदैन प्रभु भुल्न हुँदैन, मुखमा राम हातमा काम भुल्न हुँदैन। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाम, मुकुन्द केशव दर्शन पाम।
श्री कृष्ण गोविन्द
माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाम, मुकुन्द केशव दर्शन पाम,
मुकुन्द केशव
दर्शन पाम। हरि जय बोलो श्रीमद्भागवत महापुराणको। यस्तो प्रकारबाट भगवान श्री कृष्णचन्द्र वासुदेवले आज रुक्मिणीको लागि आफ्नो जीवन दिएर आज मेरो रुक्मिणी कहाँ छिन् भनेर खोज्दै खोज्दै आउँदा राजा भीष्मकको आज विदर्भ देशमा भएको यज्ञबाट आज भगवान श्री कृष्णचन्द्र परमात्माले रुक्मिणीलाई हरेर लैजानुभयो। बोलिए श्रीमद्भागवत महापुराणको, श्री कृष्णचन्द्र भगवानको।
जय हो।
दुर्योधन आदि शिशुपाल आदि सम्पूर्ण राजा रजौटाहरू युवराजहरू भगवान दुर्योधनको
किन च्यार च्यार गर्यो?
महाराज शिशुपालसँग देवी रुक्मिणीको विवाहको तयारी गरेका। त्यसकारण भगवानले आज रुक्मिणीले सधैँभरि भगवान कृष्णलाई प्राप्त गरौँ भनेर व्रत बसिराखेकी। त्यसो भएर रुक्मिणीलाई प्राप्त गर्नको निमित्त, भगवान श्रीकृष्णलाई प्राप्त गर्नको निमित्त देवी महारानी रुक्मिणीले आज गरेको तपस्या सार्थक सफलीभूत हुँदैछ। भगवान श्रीकृष्णचन्द्र आएर द्वारिकाधीश आएर आज रुक्मिणीलाई हरण गरेर यज्ञबाट लैजाँदै हुनुहुन्छ।
भन्ने सम्मको कथा यहाँलाई सुनाए मेरो राजन भने राजा परीक्षितका उपरमा आज शुकदेव स्वामीले बताउनुभयो। रुक्मिणीको दाजु रुक्म कृष्णको अत्यन्तै द्रोह गरेको र रुक्मलाई भगवान श्रीकृष्णले साह्रै अन्तिम अवस्थासम्म पुर्याउँदा रुक्मिणीको बिन्ती गरेर मेरो दाजुलाई आज नचलाउनुहोस् मेरो स्वामीज्यू भनेर आज रुक्मिणीले आफ्नो दाजु रुक्मलाई बचाइकन भगवान श्रीकृष्णचन्द्र द्वारकापुरीमा प्रस्थान गर्नुभयो भन्ने सम्म कथा यस अध्यायबाट। जय बोले श्रीमद् महापुराणको अनि रुक्मको रूपलाई विरूप बनाइकन भगवान श्रीकृष्णले आज छोडिदिनु भएर अनि भोजकट नामकको सहर बसाएर अनि रुक्म त्यहाँबाट बस्न लाग्यो भन्ने सम्मको कथा यस अध्यायबाट।
जय हो।
अनि त्यहाँबाट हरण गरेर त भगवान्ले ल्याउनु भयो, तर द्वारका नगरी आइपुगिसके पछाडि यज्ञ बसालेर विधिपूर्वक विवाह गरेर पाणी ग्रहण गरेर भगवान्ले रुक्मिणीलाई अनि दरबारमा भेट्याउनु भयो भन्ने सम्मको कथा आज राजा परीक्षितका उपरमा शुकदेव स्वामीले बताउनुभयो। अब हामी जसरी द्वारकावासीहरू रुक्मिणी र कृष्ण बीचको विवाह भएर आउँदै गरेको खबर सुनेर आतुर मुद्रामा पर्खाइमा रहेका छन्, त्यस्तै गरेर आज रुक्मिणी र भगवान श्रीकृष्णको विवाह हुन लागेको र विवाह भएर आज द्वारका आउँदै हुनुहुन्छ। त्यस्तै पर्खाइमा आज हामी सम्पूर्ण भक्तजनहरू रुक्मिणी र श्रीकृष्ण बीचको विवाहको पर्खाइमा रहेका छौँ।
श्याम सुन्दर भगवानको,
जय हो, जय जय हो, जय हो।
रुक्मिणी महारानीको जय। ल जन्ती आए है, जन्ती आए, गाउँले हो, जन्तीलाई राम्रोसँग राखेर भत्तेर खुवाउनु है।
आज भगवान श्रीकृष्णचन्द्र र देवी रुक्मिणी बीच विवाह भइराखेको छ।
रुक्मिणी भगवानको
जय हो,
कति राम्रो रुक्मिणी महारानीलाई भगाएर ल्याउनु भएको श्री कृष्ण भगवानले।
जय हो।
खै त जन्तीलाई पर्स्याएको खै, टिका पनि लगाइदिनु है। ल हो गाउँले हो, कृष्ण रुक्मिणी भगवानको विवाह हुँदैछ, भत्तेर खान आउनु है।
हे नरौ नरौ ये दुलै नानी, मर्न होइन पाल्नलाई लैजाने। नरौ नरौ ये दुलै नानी, मर्न होइन पाल्नलाई लैजाने।
जय हो। नरौ नरौ ए दुलै नानी, जय हो।
नरौ नरौ ये दुलै नानी, मर्न होइन पाल्नलाई लैजाने। नरौ नरौ ये दुलै नानी, मर्न होइन पाल्नलाई लैजाने।
कृष्ण भगवानको, जय कृष्ण भगवानको।
दुईजना भाग्ने हो, मैले यिनलाई छेक्छु के। अनि कृष्णजीले रुक्मिणीलाई लानुभयो, शिशुपाल मूर्छा परेर रुनुभयो भन्ने हो के भजन।
अब भगवान श्रीकृष्णचन्द्रको हो।
अधरं
भगवान श्रीकृष्णचन्द्र र भगवती राधाको स्वरूप, भगवान रुक्मिणी पनि राधा स्वरूप, लक्ष्मी स्वरूप हुनुहुन्छ। आज यस भगवान रुक्मिणी र राधा श्रीकृष्णचन्द्र भगवान बीचको दिव्य विवाह कर्ममा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा भगवानको भक्ति प्राप्ति होस्, रुक्मिणी भगवान श्रीकृष्णचन्द्रको भक्ति प्राप्त होस् भन्दै हामीले यहाँहरू सामु भगवानको दिव्य लीला गाइएको मधुराष्टकम प्रस्तुत गर्दैछौँ। र यस बीचमा यहाँ सम्पूर्ण कर्ताजनहरू कसैलाई उठ्नुपर्नेछ, कसैलाई पानी पिउनु पर्नेछ या विश्राम लिनुपर्नेछ भने यसै बीचमा लिन अनुरोध गर्दै ल अब भगवान शिशुपालबाट रुक्मिणीलाई छुटाएर कृष्णदेवले भगवानको देखाउनु पर्यो। ल प्रभु, शिशुपालसँग विवाह हुन लागेको भगवान श्रीकृष्णले हरेर लानु भयो। ल
अधरं मधुरं वदनं मधुरं, नयनं मधुरं, हसितं मधुरं, हृदयं वचनं मधुरं, चरितं मधुरं, वसनं मधुरं, वलितं मधुरं, चलितं मधुरं, भ्रमितं मधुरं, चलितं मधुरं, भ्रमितं मधुरं, मधुराधिपतेरखिलं मधुरं, मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं।
माथि अनि लाइट आउँछ क्या माथि।
जय हो। करणं मधुरं करणं मधुरं हरणं मधुरं स्मरणं मधुरं गमितं मधुरं शमितं मधुरं रमितं मधुरं शमितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। जय हो। हेलो चेक। गुञ्जा मधुरा माला मधुरा मथुरा नगरी। गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा बीची मधुरा सलिलं मधुरं कमलं मधुरं सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। श्याम सुन्दर भगवान को। गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरं दृष्टं मधुरं सृष्टं मधुरं दृष्टं मधुरं सृष्टं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। गोपा मधुरा गावो मधुरा युष्टिर्मधुरा शिष्टिर्मधुरा दलितं मधुरं फलितं मधुरं दलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। जय हो। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ, मुकुन्द केशव दर्शन पाऊँ, हरे मुकुन्द केशव दर्शन पाऊँ, हरे मुकुन्द केशव दर्शन पाऊँ।
रुक्मिणीलाई लान भनी आयो शिशुपाल, रुक्मिणीलाई लान भनी शिशुपाल, हरण गरी लानु भयो कृष्ण गोपाल।
रुक्मिणीलाई लान भनी आयो शिशुपाला, कृष्ण गोपाल।
हरि रुक्मिणीलाई लान भनी आयो शिशुपाल, रुक्मिणीलाई लान भनी आयो शिशुपाल, हरण गरी लानु भयो श्री कृष्ण गोपाल, हरण गरी लानु भयो श्री कृष्ण गोपाल। जय हो, जय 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 हो। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाम, मुकुन्द केशव दर्शन पाम।
श्री कृष्ण गोविन्द श्री कृष्ण
माधव श्याम, गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाम, मुकुन्द केशव दर्शन पाम।
शिशुपालको आँसु निवार कृष्णको रेलुडे सर, शिशुपालको आँसु निवार कृष्णको रेलुडे सर, कृष्णको रेलुडे जय हो।
जय हो जय जय हो।
भजन आउँदैछ।
जय हो। झम्के फुले राधाको नाकमा सुनको बंसी कृष्णको हातैमा, झम्के फुले राधाको नाकमा सुनको बंसी कृष्णको हातैमा, सुनको बंसी कृष्णको हातैमा, सुनको बंसी कृष्णको हातैमा, सुनको बंसी कृष्णको हातैमा, सुनको बंसी कृष्णको हातैमा। राधिका रुक्मिणी माताको जय हो। पशुपतिमा चर्धोका चाँदीका कृष्णजीलाई मनपर्ने राधिका,
पशुपतिमा चर्धोका चाँदीका कृष्णजीलाई मनपर्ने राधिका,
कृष्णजीलाई मनपर्ने राधिका, कृष्णजीलाई मनपर्ने राधिका। झम्के फुले राधाको नाकमा सुनको बंसी कृष्णको हातैमा, सुनको बंसी कृष्णको हातैमा, सुनको बंसी कृष्णको हातैमा। श्याम सुन्दर भगवानको। श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेवाय। जय हो। ओह्रालीमा जो झरे पानी मेरे कृष्ण झरे झै लगाइरहने, झरे झैलाइरहने। झम्के फुले राधाको नाकमा सुनको बंसी कृष्णको हातैमा, सुनको बंसी कृष्णको हातैमा, सुनको बंसी कृष्णको हातैमा। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ, मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव।